नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड र यतिखेर हामी जनकपुर धाममा छौँ। रङ्गभूमि मैदान भन्ने गरिन्छ, जुन चाहिँ विवाह पञ्चमीको लागि निकै प्रसिद्ध छ। यस ठाउँमा चाहिँ जयमाला हुने कार्यक्रम हुने गरिन्छ र जनकपुरमा यतिखेर ब्याम्बुज डे यानि विश्व बाँस दिवस मनाउन गइरहेको छ। धेरै यस्ता व्यक्तिहरू बाहिरबाट पनि आउनुभएका छन्। उहाँले चाहिँ बाँसबाट बनेका वस्तुको प्रदर्शनी गर्दै हुनुहुन्छ। तीमध्ये एकजना हामी स्टोरमा भिजिट गर्दैछौँ र उहाँसँग हामी कुराकानी गर्दैछौँ, कहाँबाट आउनुभएछ र उहाँको थिम के छ, उहाँसँग हामी परिचय लिँदै हामी सोध्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम प्रकृति हो, म ब्याम्बो बजारको को-फाउन्डर हो। हामी ब्याम्बो बजारलाई रिप्रेजेन्ट गरेर यहाँ आएको आज। हिजोदेखिको स्टल थियो, हिजो विश्व बाँस दिवस भनेर हिजोदेखि सुरु भयो। हामीसँग चाहिँ अब विभिन्न थरीको बाँसहरू छ, बाँसले बनेको सामानहरू छ। बाँसै भन्दा पनि हामी बिहान सुरु उठेदेखि चाहिने सामान टुथब्रस, रेजरदेखि लिएर हामी डेली युजमा हुने जस्तो वाटर बोतल होइन, थर्मसहरू, पेन, पेन्सिल, डायरी, हामीसँग इत्यादि 30 प्लस भेराइटीको सामानहरू छ।
तपाईँले यस्तो थिम कहाँबाट पाउनुभयो? यो बाँसबाट नै बनेको, यो धेरै पुरानो थिम नै रहेछ, पहिले चलेको थियो, अहिले मोडर्न जमानामा हामीले आधुनिक भइसकेका छौँ, तर पुनः तपाईँले यो पुरानो थिम लिएर आउनुभएछ। यो आइडिया कन्सेप्ट चाहिँ कहाँबाट पाउनुभयो?
आइडिया कन्सेप्ट त फर्स्टमा जे कुरा पनि सुरु गर्दाखेरि an idea is never enough भन्छ नि, एउटा आइडियाले कहिले पनि अगाडि बढिँदैन, काम गर्दै गएपछि आइडिया इभल्भ हुँदै जाने रहेछ कि। हामीले पनि सुरु गर्दाखेरि हाम्रो बिजनेस सुरु भएको चाहिँ मेरो कलेजबाट हो। मेरो कलेज स्टलमा एउटा प्रोजेक्ट थियो, त्यहाँबाट सुरु भएको। अनि सस्टेनेबिलिटीमा काम गर्नुपर्ने थियो। सस्टेनेबिलिटी सोच्ने बित्तिकै मलाई ब्याम्बो आयो। ब्याम्बो किन आयो भन्दाखेरि ब्याम्बोभन्दा सस्टेनेबल चिज कुनै छैन होला सायद अर्थमा होइन। सबैभन्दा छिटो ग्रो हुने प्लान्ट, सबैभन्दा छिटो, it's a grass, grass हो। अनि यो कमर्सियली युज गर्न मिल्ने, त्यो फेरि 3 वर्षदेखि 5 वर्षमा ठुलो 60 फिटको भइसक्छ होइन। अनि फेरि हामीले पहिलेदेखि बच्चैदेखि घरमा देख्दै आएको कुरा हो नि त, बाँसबाट बनेको त हाम्रो हजुरबुवाहरूले एकदमै धेरै युज गरिराख्नु भएको थियो। सो त्यसले गर्दाखेरि हामीले ब्याम्बो चुज गऱ्यौँ। ब्याम्बो चुज गरेर हामीले कम्युनिटी लेभलमा काम गर्दै गएको थियौँ। काम गर्दै गएपछि इभल्भ हुँदै गयो। यति धेरै सामानहरू थिएन सुरु गर्दाखेरि, हामीले 1 वर्ष अगाडि मात्रै हो सुरु गरेको। अनि काम गर्दै गएपछि कस्टमरको डिमान्ड अनुसार हामी मिट गर्दै गयौँ, फुलफिल गर्दै गयौँ, इभल्भ हुँदै गएर आज यहाँसम्म पुगेको।
च्यालेन्जहरू कस्तो फेस गर्नुभएको छ अहिलेको मार्केटमा? अहिले आर्थिक अवस्था निकै नै छ, गाह्रो छ जनकपुर धामको, अहिले आर्थिक अवस्था निकै नै समस्या छ नेपालको, च्यालेन्जहरू के फेस गर्नुभएको छ?
हो नि, अहिले त एकदमै गाह्रै छ होइन सबैजनालाई। के भन्छ अहिले यो मन्दी भन्छन् होइन, मन्दीको बेलामा यस्तो भएको छ भनेर भन्ने सुनिराखिन्छ। फेरि हाम्रो सामान पनि कस्तो छ भने बाँसबाट बनेको भन्ने बित्तिकै यो डिमान्ड र सप्लाईको कस्तो हुँदो रहेछ, डिमान्ड कम हुने बित्तिकै प्राइस हाई भइहाल्छ होइन। अनि किनकि प्राइस हाई भएपछि अब मान्छेले धेरै किन्न सक्दैन, फेरि सप्लाई कम भइहाल्छ। त्यसले गर्दा हाम्रो अलिकति प्रिमियम सेगमेन्टमै छ सामान चाहिँ। प्लास्टिकको टुथब्रसभन्दा हाम्रो 10-15%ले अलिकति एक्सपेन्सिभ नै छ। तर अब हेर्ने हो भने प्लास्टिकको टुथब्रसमा पनि 100 रुपियाँ, 10 रुपियाँदेखि लिएर 100, 1000 रुपियाँसम्मको टुथब्रस पाउँछ नि त। त्यसरी नै हामीसँग पनि भेराइटी छ। अब हाम्रो रह्यो सामान हाम्रो कस्तो छ भन्ने कुरामा चाहिँ हामी कस्टमरबाट राम्रो फिडब्याक पाएको छौँ। अहिलेसम्म हामीले कुनै पनि सामानमा कम्प्लेन सुनेको छैन। कम्प्लेन सुन्यो भने हामी त्यसमा वर्कआउट गरेर त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ तुरुन्तै हामी त्यसमा रिस्पोन्ड गरेर काम गरिहाल्छौँ। त्यही भएर हाम्रो चाहिँ ठिकै नै छ, राम्रै छ, कस्टमरहरूलाई मन पर्नु भएको छ। इनफ्याक्ट हामी यहाँ जनकपुरमा आएपछि पनि धेरैजनालाई सामान मन पऱ्यो कि अहिले हजुर देख्न पनि सक्नुहुन्छ होइन, सबैजना एक्साइटेड भएर हेरिराख्नु भएको छ, ए बाँसबाट यस्तो नि बन्न सक्ने रहेछ भन्ने खालको एउटा नयाँ माइन्डसेट आउँदैछ, जुन हाम्रो लागि ठुलो उपलब्धि हो। सेल्स मात्रै नभएर हामी एउटा अवेरनेसको कुरामा पनि यहाँ आएको हौँ, एउटा इम्प्याक्ट क्रिएट हुन्छ भनेर मान्छेहरूलाई थाहा हुन्छ भनेर पनि हामी यहाँ आएको। सो त्यो चाहिँ अचिभ हुँदैछ जस्तो लाग्छ।
तपाईँले चाहिँ मात्रै बाँस प्रयोग गर्नुहुन्छ कि अरू पनि कुनै वस्तुहरू प्रयोग गर्नुहुन्छ र कस्तो खाले बाँस प्रयोग गर्नुहुन्छ? बाँसको पनि क्याटेगोरिज होला नि त, टाइप्स होला, त कुन खाले बाँस प्रयोग गर्नुहुन्छ? त्यो नेपालबाट नै हो कि बाहिरबाट आयात गर्नुहुन्छ?
यस्तो हुन्छ, बाँसको हामीहरूको धेरै टाइपको बाँसहरू हुन्छ होइन। अनि सामानहरू चाहिँ हामी बाँस मात्रै नभएर इको फ्रेन्डली सामानहरू युज गर्छौँ। जस्तो यो हजुरले यो कर्क डायरी देख्नुहुन्छ होइन, कर्क भन्ने मटेरियलबाट बनेको, कर्क एकदमै यो रुखको बाहिरको बोक्राबाट बनेको हुन्छ यो होइन। अनि त्यसपछि बाँसहरूमा जस्तो पायो त्यस्तो बाँसै युज गर्न मिल्दैन, किनकि फुट्ने, क्र्याक हुने त्यस्तो प्रब्लमहरू आउँछ नि त। हो, त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो यो ट्रिटमेन्ट गरेको होइन, अनि यही खालको मिल्ने खालको सेपको, यही खालको क्वालिटीको बाँसहरू पाउन अलिकति गाह्रो छ। नेपालमा पाएछौँ भने नेपालबाटै सबै सोर्स गरेर गर्छौँ, नेपालमा पाएन भने हामी इन्डियाबाट लिएर आएर पनि गर्छौँ। नेपालमा पाउने सामान चाहिँ, बन्न सक्ने सामान चाहिँ हाम्रो सबै यहीँ नै बन्छ।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यतिखेर हामी अर्को स्टलमा आइसकेछौँ र यहाँ विभिन्न क्राफ्टहरू बनेको छ। यस विषयमा हामी बुझ्नेछौँ उहाँको परिचय लिँदै। हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ मुस्कान श्रेष्ठ हो। अनि हामी चाहिँ काठमाडौँबाट आएको हो। हाम्रो कम्पनीको नाम चाहिँ ग्रिन ब्याम्बो क्रिएसन हो।
हामीले चाहिँ हाम्रो फ्याक्ट्री चाहिँ काठमाडौँमा छ, अनि अर्को अझै एउटा फ्याक्ट्री चाहिँ हाम्रो चाहिँ हेटौडामा छ। सो हामीले चाहिँ बेसिकली के बनाउँछौँ भनेको बाँसको फर्निचरहरू बनाउँछौँ। त्यो साथसाथै हामीले चाहिँ यो घाँसको, यता तपाईँले देख्न सक्नुहुन्छ, यो घाँसको सामानहरू पनि हामीले बनाउँछौँ। त्यो सँगसँगै हामीले ट्रेनिङहरू दिन्छौँ, अनि हामीले घरहरू पनि बनाइरहेछौँ। सो त्यस्तै काम गरिरहेछ अहिले बाँस रिलेटेड।
अहिलेको यो मोडर्न युगमा, मोडर्न जमानामा ब्याम्बुको कुराहरू प्रयोग गर्दै हुनुहुन्छ, बाँसका कुराहरू प्रयोग गर्दै हुनुहुन्छ घर बनाउन, विभिन्न वस्तुहरू बनाउन, कतिको च्यालेन्जिङ फेस गर्दै हुनुहुन्छ?
मान्छेहरूले बाँसको महत्त्व त भर्खरै बुझिरहेको हो, तर यसको चाहिँ धेरै बेनिफिट्स चाहिँ पहिल्यैदेखि नै हो, त्यो धेरै अगाडिदेखि नै चलिरहेको कुराहरू हो। तर अहिले जस्ट रिसेन्टली नै मान्छेहरू चाहिँ यसको कति बेनिफिट्सहरू छ, कति महत्त्व छ हेल्थको लागि, इन्भाइरोमेन्टको लागि भनेर चाहिँ बल्ल बुझिराख्नु भएको छ। तर ठिकै छ, बिस्तारै भए पनि मान्छेहरूले एटलिस्ट बुझि त राख्नु भएको छ, अवेरनेस भइरहेछ, त्यही नै ठुलो कुरा हो।
व्यापारको रूपमा हेऱ्यो भने यो फर्स्ट आउने व्यापार छ कि छैन, तपाईँलाई के लाग्छ?
फस्टाउने भन्दाखेरि नि यो अब यसको मार्केट त छ, मान्छेहरू अझै बुझि नै रहेको छ यो कुराहरू नि। बुझ्ने मान्छेहरूले किन्नुहुन्छ जति पैसा भए पनि होइन, किनभने यसमा धेरै मेहनत छ यो काममा, सबै हाते काम हो होइन। बुझ्ने मान्छेहरूले लिनुहुन्छ, नबुझ्ने मान्छेहरूले चाहिँ किन यति महँगो यो त्यो भनेर चाहिँ सबैको त्यस्तो त आफ्नो आफ्नो ओपिनियन चाहिँ हुन्छ नै।
यसको प्राइस रेटहरू चाहिँ कति कति रहेको छ जसरी?
हाम्रो यो सबै यो ह्यान्डिक्राफ्टहरूको सामान चाहिँ त्यस्तो महँगो छैन होइन, तर हाम्रो अलिकति धेरै अलिक महँगो भन्दाखेरि पनि अफोर्डेबल प्राइसमा चाहिँ अलिक हाम्रो चाहिँ कस्तो छ भने रेन्जेसहरू चाहिँ हाम्रो यो फर्निचरहरू हेर्नु सक्नुहुन्छ, हाम्रो 60देखि 70,000 छ, तर त्यसमा सबै सेटै आउँछ कि। सो मान्छेहरूले बाँसको फर्निचर यति महँगो भनेर भन्छ होइन, तर त्यसमा जति मेहनत छ हामीले धेरै मार्जिन पनि राख्नु सकेको छैन है, किनभने सबै जुन चाहिँ लेबरहरूलाई दिनुपर्ने हुन्छ, ट्रान्सपोर्टेसन कस्ट सबै त्यसमै जान्छ। सो हामीले चाहिँ हाम्रो चाहिँ के एउटा रिक्वेस्ट के छ भने हाम्रो जुन चाहिँ बाँसको फर्निचर हामीले यो पनि नेपालमा बनेको मेड इन नेपाल प्रडक्टहरू हो होइन, यो अझै धेरै गभर्मेन्ट अफिसियल्सहरूले पनि युज गरिदिएको भए धेरै इन्सपायर्ड हुन्थ्यो अरू मान्छेहरूले पनि किनिदिनुमा होइन। सो अहिले हाम्रो किन्ने भनेको चाहिँ अलिकति हायर मिडल क्लास नै हो कि, किनभने अरूहरूले चाहिँ अफोर्ड गर्न सकिरहेको छैन। त्यो किन अफोर्ड गर्न सकिरहेको छैन भन्दाखेरि पनि हाम्रो बाँसै यो महँगो भएर गर्दाखेरि नै हो। सो बाँस महँगो भएर लेबर कस्ट अलिकति महँगो भएर त्यो गर्दाखेरि हो, नत्र भए हाम्रो बाँसको मात्रै किन्नु पऱ्यो भने चाहिँ त्यस्तो महँगो चाहिँ हुँदैन।
हस्, धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, यतिखेर हामी रङ्गभूमि मैदानमा छौँ, यानि बाह्र बिघामा छौँ र यहाँ केही दिदीहरूले चाहिँ बाँसका सुपाहरू बनाउँदै हुनुहुन्छ, जुन चाहिँ निकै महत्त्व हुन्छ, विशेष गरेर छठ पूजामा प्रयोग हुन्छ, घरमा चाहिँ यस सुपाको धेरै कामहरूमा चाहिँ प्रयोग हुन्छ। कसरी बनाउँदै हुनुहुन्छ, कहाँबाट आउनुभएछ र यो बनाउने तरिका, सिप कला चाहिँ कहाँबाट सिक्नुभयो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। अपनेके शुभ नाम के भेल?
हमर सेलो देवी धन।
अपने कतऽ से आयल छी?
पिपरा से।
जी, कथी बना रहल छी, जेना ई की छै?
नेपाली में नाङ्लो।
हाँ,
आ मधेसी सब बोलैया सुप्पा।
सुपा। एकर प्रयोग कथी होइ छै, जेना कथीमे प्रयोग करै छियै
एकर प्रयोग कथीमे होइए? छठिमे होइए, मटकोरमे जाइए, जनउमे जाइए, चावल बनैए, दालि बनैए, सब हर चीज बनैए, मकइ बनैए, जे सामान एहिमे बनाउ से सामान बनैए।
जेना ई एकटा सुपा बनाबैमे कति टाइम लगैए जेना अपनेके?
कते टाइम लगैए एगो सुप्पा बनाबैमे? आधा घंटा।
आधा घन्टा। ई जे कला अपने कहाँ से सीखली?
ई अपने जन्मे से सिखली।
अच्छा, मतलब के सिखाए वाला के होतै ना?
सिखाबैवला बाबू माय सिखेलकै।
तऽ अपने इहे काज करके अपने जेना आमदनी हुई अपने के की?
अपने इहे काम कैली तऽ एहिमे बाल बच्चाके खियेली पियेली, पढ़ेली लिखैली, कपड़ा लत्ता किनली, एहिमे हर चीज दर दबाइ सब कैली।
सुप्पा मात्रै बनबै छी कि औरो कुछो बनबै छी?
बनैली, बेना बनैली, गुरचल्ला बनैली, डगरी बनैली, जे लुरि भेल बाँसके से सब बनैली।
अभी के समय में आधुनिक समय आ गेल छै तऽ ई सब बिक्री होइ है? लाइक अब तऽ प्लास्टिक के सामान आ गेल छै बाजार में।
प्लास्टिकके सामान केतनो आ गेलै तऽ एकर महत्व है, एकर हर चीजमे महत्व लगैए, ओकर तऽ नहि लगैए। ओ तऽ जेहने तेहने ओ टाँगि देले है, धैल है। एकरा मटकोरमे लऽ जाउ, जनउमे लऽ जाउ, पबनीमे लऽ जाउ, हर काममे लऽ जाउ, जे काम करबै से काममे लऽ जाउ।
जेना ई बाँस अहाँ अपने कतऽसँ लेके अबै छी जेना?
पहाड़सँ।
पहाड़ से। आ
से लैली, सिन्धुली से लैली।
एकर बनाबैके तरीका की छै, जेना केना बनबै छी जेना?
केना एक बेर काटली पाङ्गली, ओकरा चिरली चारली सुखैली, तब बिनली, तब मर्द सब मरी लगेलक तऽ अपने सब बान्हिके ओ तैयारी कैली तब बेचऽ जाय।
चाची, जेना एकटा हम देखले छी अपनेके हाथमे कुछ बनल छै, ई सब बनल, ई एकरा कथी कहै छै जेना?
एकरा गोदना कहै है।
गोदना मतलब ई कथी होइ छै? गोदना केकरा कहै छै जेना?
ई गोदना केकरा कहै है? आब हमरा सबके हिन्दूमे है ने, तऽ मुसलमानके तऽ ना है, आ हिन्दूके है तऽ ई सब गोदा लेलकै ने, तऽ एकरा सबके शुद्ध भऽ गेलै, हाथ शुद्ध भेलै, बुझलियै?
अच्छा, नहि अपने कई सालमे छलै तऽ गोदना गोदैली?
जमान होइ तऽ पड़ै, कि बच्चामे के पड़त कहू, जमान भेल तऽ।
धन्यवाद।